आज साँच्चै नै हामीलाई यस्तै वचनको खाँचो परिरहेको छ। हामीले सम्झौता गरिरहेका छौँ, चालै नपाई हामी संसारसँग सम्झौता गरिरहेका छौँ। हामी आफैले त भन्दछौँ म परमेश्वरमा भरोसा गर्छु, तर हाम्रो भरोसा यदि साँच्चै परमेश्वरले यसलाई जाँच गर्नुहुन्छ भनेदेखि हाम्रो भरोसा परमेश्वरमाथि होइन, तर संसारका कुराहरूमाथि, संसारको धन सम्पत्तिमाथि, संसारका मानिसहरूमाथि भइरहेको हामी पाउँदछौँ। यदि तपाईँले कसैलाई प्रश्न गर्नुहुन्छ कि जीवनमा तपाईँ के चाहनुहुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो भने सरल अनि इमान्दारीपूर्वकको उत्तर यही हुन्छ कि म जीवनमा शान्तिमा रहन चाहन्छु, आनन्दित जीवन जिउन चाहन्छु, मेरो परिवार सबै खुसी र आनन्दमा देख्न चाहन्छु। यही नै उत्तर हुन्छ। शान्ति भन्ने कुरा आज किनेर पाउन सकिँदैन। भौगोलिक स्थितिलाई बदलाएर एक ठाउँदेखि अर्को ठाउँमा गएर हामीले शान्ति पाउन सक्दैनौँ। हो, त्यहाँ कुनै पनि ठाउँमा जब हामी जान्छौँ, त्यहाँको मनोरम दृश्यहरूले, त्यहाँको खानपानले, त्यहाँको सबै हावभावले हाम्रो मन एकछिन बरालिन्छ अनि हामी खुसी अनुभव गर्न सक्छौँ। तर फर्केर जब आफ्नो जीवनको रफ्तारमा जब हिँड्न लाग्छौँ, वही अशान्ति हामीले भोग्नु परिरहेको हुन्छ। यदि हामी शान्ति पाउन चाहन्छौँ भने बाइबलले हामीलाई एउटा उत्तर दिएको छ। अनि जुन उत्तर चाहिँ हामी बाइबलको यशैयाको किताब 26 अध्यायको 3 पदमा पाउन सक्छौँ। त्यहाँ यसरी लेखिएको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। परमेश्वरले मात्र हामीलाई पूर्ण शान्ति दिन सक्नुहुन्छ। जब हाम्रो मन जिउँदो परमेश्वरमा अडिएको छ अनि उहाँलाई जब हामी भरोसा गर्छौँ, भरोसा राखेर जब जीवन जिउँछौँ भनेदेखि उहाँले हामीलाई पूर्ण शान्तिमा राख्नुहुन्छ। यसको मतलब यो होइन कि हाम्रो जीवनमा कुनै अशान्ति पार्ने कुरा आउँदैन भन्ने कुरा होइन। हो, हामी दुःखमा मुसिबतमा भएर जानुपर्छ, बिमारमा कमजोरमा भएर जानुपर्छ, तर तीमध्ये जब हामी परमेश्वरमा भरोसा राखेका हुन्छौँ भने परमेश्वरले हाम्रो स्थितिलाई बदलाउनुहुन्छ अनि त्यो अवस्थामा पनि हामी शान्तिमा रहन सक्छौँ। जब हामी बाइबलको पहिलो खण्डहरूलाई, उत्पत्तिको किताबहरूलाई जब हामी हेर्दछौँ, परमेश्वरले आदम र हावालाई सृष्टि गर्नुभएको कुराहरू जब हामी हेर्दछौँ, आदम र हावा पूर्ण शान्तिमा थिए, परमेश्वरको सङ्गतिमा थिए, परमेश्वरसँग तिनीहरू बातचित गर्थे अनि उनीहरूको जीवनमा त्यो आनन्द र खुसी थियो। तर त्यसको लगतै बादमा हामी देख्दछौँ कि दुष्ट सर्प एउटा पशुमा भएर तिनीहरूलाई परीक्षा गरेको छ। अनि जुन परीक्षाले चाहिँ वास्तवमा त्यो परीक्षाको उद्देश्य यही थियो कि आदम र हावाले परमेश्वरको आज्ञालाई तोडोस्। अनि जब तिनीहरूले आज्ञा तोडे, आज्ञा तोड्नु नै परमेश्वरमा भरोसा नराख्नु थियो। जुन दिन उनीहरूले परमेश्वरको आज्ञालाई तोडे, जुन कुरा नगर्नु भन्ने कुरा तिनीहरूले गरे, तब नै तिनीहरूको शान्ति भङ्ग भयो। परमेश्वर शान्तिको राजा हुनुहुन्छ, शान्तिको कुमार हुनुहुन्छ। उहाँसँगको सङ्गतिले मात्र मानिसले साँचो शान्ति पाउन सक्दछ। आदम र हावाको परमेश्वरसँगको सङ्गतिदेखि जब विच्छेद भयो, अशान्तिले बास गर्यो, डर आयो, त्रास आयो अनि विभिन्न प्रकारको आज तिनीहरूको जीवनमा एकपछि अर्को घटनाहरू घट्न लागे। आज हाम्रो जीवनमा पनि दुष्टले परमेश्वरको आज्ञालाई उल्लङ्घन गराउनको लागि परीक्षा ल्याउँदछ। परमेश्वरको आज्ञालाई तोडोस्, परमेश्वरलाई इन्कार गरोस्, परमेश्वरमाथि भरोसा नगरोस् भनेर मानिसको जीवनमा दुष्टले परीक्षा ल्याउँदछ। अनि यो परीक्षाको जग चाहिँ अभिलाषा, इङ्ग्लिसमा लस्ट भनेर भनिएको छ। हरेक परीक्षाको जुन चाहिँ बेस छ, जग छ, त्यो चाहिँ लस्ट हो। लस्ट भनेको चाहिँ एउटा यस्तो अभिलाषा जसलाई काबुमा गर्न सकिँदैन, एउटा तीव्र इच्छा, कुनै कुरा पाउनलाई, गर्नलाई एउटा यस्तो तीव्र इच्छा जाग्नु, अभिलाषा। अनि दुष्टले हाम्रो जीवनमा यही अभिलाषा, हाम्रो जीवनमा त्यो अभिलाषा ल्याउँदछ अनि हामीले परमेश्वरको आज्ञालाई तोड्दछौँ। यो अभिलाषा जब हामी हेर्दछौँ, पहिला यूहन्ना 2:16 पदमा भनेको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीविकाको घमण्ड। आज यही तीनवटा कुराबाट दुष्टले हामीलाई परीक्षा गरेर परमेश्वरको आज्ञालाई तोडेर परमेश्वरको सम्बन्धदेखि हामीलाई अलग गर्न खोज्दछ। जब हामी अलग हुँदछौँ, त्यो अशान्ति हामीमा आउँदछ, हाम्रो भावना दोषी हुँदछ, हाम्रो विवेकले हामीलाई दोष दिँदछ अनि हामी हाम्रो जीवन एउटा दुःखमय भएर जाँदछ। संसारको कुनै पनि कुरा किन नहोस्, भौतिक कुराहरू हामीसँग छ भने पनि, पैसा धन सम्पत्ति छ भने पनि, साथी सङ्गी भए पनि हामीमा त्यो आनन्द भन्ने कुरा हुन सक्दैन। परमेश्वरको इच्छा चाहिँ हामीलाई एउटा आनन्दित जीवन दिने, खुसी जीवन दिने हो। अनि परमेश्वरले हाम्रो हृदयलाई उहाँले वास्ता गर्नुहुन्छ। पुरानो नियममा व्यवस्थाको किताब 5 अध्यायको 29 पदमा यसरी लेखिएको छ, तपाईँहरूको निम्ति पढिदिउँ। मेरो डर मान्ने र सधैँ मेरो सबै कुरा पालन गर्ने तिनीहरूका हृदय भए त हुने थियो, ताकि तिनीहरू र तिनीहरूका सन्तानको भलो सधैँभरि भइरहोस्। परमेश्वरको वचनले यो भन्दछ कि यदि हामीले परमेश्वरको भय, डर हाम्रो हृदयले यदि मान्छौँ अरे भनेदेखि चाहिँ हाम्रो भलो हुने रहेछ, आशिष हामीले पाउने रहेछौँ। अनि यहाँनिर लेखिएको छ, तिनीहरू अनि तिनीहरूका सन्तानले। आज हामीले मात्र होइन, आफैले मात्र होइन, तर मेरो सन्तानले पनि यदि मैले परमेश्वरको भय मान्छु, परमेश्वरको आज्ञालाई पालन गर्छु भनेदेखि म आशिषित हुन सक्दो रहेछु। परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। हो, हामी परमेश्वरलाई इज्जत गर्छौँ, उहाँलाई आराधना दिन्छौँ। परमेश्वरलाई हामी आराधना दिने भावहरू जो हाम्रो बाहिरी जुन प्रकारको प्रतिक्रियाहरू हामी देखाउँछौँ, एकदमै हामी नतमस्तक भएर हामी झुक्छौँ, प्रणाम गर्छौँ, हात उचालेर हामी ईश्वरलाई धन्यवाद दिन्छौँ, अति असल कुरा हो। तर परमेश्वरले बाहिर कुरालाई हेर्नुहुन्न, परमेश्वरले मानिसको हृदयलाई हेर्नुहुन्छ। यदि हामीले हृदयले परमेश्वरमा भरोसा गर्छौँ भनेदेखि परमेश्वरको वचनले भन्दछ उहाँले आशिष दिनुहुँदो रहेछ। परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। पुरानो नियममा त्यो किताब छ, पहिलो सामुएल 16:7 पदमा लेखिएको छ, परमेश्वरले मानिसको बाहिरी रूपलाई हेरेर विचार गर्नुहुन्न, तर परमेश्वरले मानिसको हृदयलाई हेर्नुहुन्छ अनि विचार गर्नुहुन्छ भनेर लेखिएको छ। परमेश्वरले मानिसको हृदयलाई हेर्नुहुन्छ। यदि साँच्चै हाम्रो हृदयले उहाँलाई प्रेम गर्छौँ, हाम्रो हृदयले उहाँको डर मान्छौँ, उहाँको आज्ञा मान्छौँ भनेदेखि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। ओके, हितोपदेशको किताब 14 अध्यायको 14 पदमा यहाँनिर यसरी लेखिएको छ, बेइमानहरूले आफ्नो चालको फल पुरै भोग्नुपर्छ, र भला मानिसलाई आफ्नो कामको प्रतिफल दिइनेछ। इङ्ग्लिसमा भन्दछ, the one who has good heart will be blessed and satisfied by God. जससँग असल हृदय छ उसले परमेश्वरबाट आशिष पाउँछ अनि जीवनमा ऊ सन्तुष्ट हुन सक्छ। हिब्रूको किताब 3 अध्यायको 10 पदले भन्दछ, परमेश्वर चाहिँ तिनीहरूसँग रिसाउनुहुन्छ जो चाहिँ उहाँको बाटोबाट तर्किएको छ, परमेश्वरको बाटोबाट तर्किएको छ। भन्नुको मतलब परमेश्वरदेखि उसको हृदय टाढो भएको छ, त्यस्तो व्यक्तिसँग चाहिँ परमेश्वर रिसाउनुहुन्छ। बाइबलले यो पनि भन्दछ, हरेक असल दान अनि वरदान चाहिँ परमेश्वर ज्योतिको पिताबाट आउँछ। उहाँसँग कुनै पनि हेरफेर छैन। यदि तपाईँ आशिष चाहनुहुन्छ भने परमेश्वरले नै हामीलाई आशिष दिनुहुन्छ। हिब्रू 3:10 पदले भन्दछ, जो चाहिँ परमेश्वरदेखि तर्किएर गएको छ, जसको हृदय चाहिँ परमेश्वरदेखि टाढो भएको छ, तिनीहरूसँग परमेश्वर रिसाउनुहुन्छ। बाइबलमा हामी अर्को खण्डमा पाउँछौँ, दोस्रा पत्रस 2:15 पदमा, त्यहाँनिर लुतको समयमा जुन सोदोम र गमोरा थियो, परमेश्वरको दृष्टिमा अति नै दुष्ट काम गर्नेहरू थिए। तिनीहरूको हृदय परमेश्वरसँग थिएन, तिनीहरूको मन परमेश्वरमा अडिएको थिएन। परमेश्वरको वचनले यसरी भन्दछ, दोस्रा पत्रस 2:15 पदमा, सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्, खराब कामको लाभ असल मान्ने बोआरको छोरो बालमको पछि तिनीहरू लागेका छन्। यो सोदोम र गोमोराको अवस्थालाई बाइबलले बताउँदछ। बालमको शिक्षामा तिनीहरू लागेका छन्। बालमले के शिक्षा दिएका थिए? पुरानो नियममा जब हामी देख्दछौँ, मिद्यान देशका राजा बालक थिए। तिनले जब इजरायलीहरू आशिषित भएको देख्न थाले, तिनले यो सहन गर्न सकेनन्। अनि त्यस बेला बालक राजाले बालमलाई बोलाएर भन्दछन्, बालम चाहिँ एक अगमवक्ता थिए। उनलाई भन्छन्, म तिमीलाई जति धन पनि दिन चाहन्छु, सक्छु, तिमीले इजरायलीहरूलाई श्राप देऊ, किनभने यिनीहरूको फलिफाप हुँदै गएको देखिरहेका छौँ, अनि म यो सहन गर्न सक्दिनँ। बालमले कोसिस त गरे तर सकेन। अनि अन्तमा निराश भएर बालमले के शिक्षा दिन्छ बालकलाई? तिमीले यो काम गर्यो भनेदेखि तिनीहरू आफै श्रापित हुन्छन्, इजरायलीहरू श्रापित हुन्छन्। तिमीले अहिले देख्दैछौ इजरायलीहरू एकदमै फलिफाप आशिष भएको, किनभने तिनीहरूको मन परमेश्वरमा अडिएको छ, तिनीहरूले परमेश्वरको आज्ञा मानिरहेका छन्, यसै कारण तिनीहरू आशिषित भएका छन्। अब तिमीले के गर, तिम्रो देशबाट स्त्रीहरूलाई पठाऊ अनि तिनीहरूले चाहिँ पूजा गर्न सिकाउन्, तिनीहरूले व्यभिचार गर्न सिकाउन्। अनि जब यो इजरायलीहरूले गर्नेछन्, परमेश्वर रिसाउनु हुनेछ अनि तिनीहरूले परमेश्वरको न्यायलाई पाउनेछन् अनि तिनीहरू परमेश्वरबाट टाढो हुनेछ अनि परमेश्वरले तिनीहरूलाई दण्ड दिनुहुन्छ। यहाँनिर दोस्रा पत्रसमा लेखेको कुरा छ कि बालमको शिक्षाहरूमा लागेका छन्। बालमको शिक्षा यही थियो, परमेश्वरको इच्छाको विरुद्धमा गर्न लाउनु। आज यो कुरा सोदोम र गोमोराको अवस्थालाई बाइबलमा लुका 17 अध्यायमा पनि बताएको छ। येशू ख्रीष्ट आउनु अगाडि अथवा येशू ख्रीष्ट मण्डलीलाई लिनु आउनु अगाडि पनि संसारको हालत यस्तै हुनेछ। मानिसहरूको हृदय कठोर हुनेछ, परमेश्वरको विरुद्धमा उनीहरूले काम गर्नेछन्, परमेश्वरको भय उनीहरूको जीवनमा हुँदैन, उनीहरूको मन परमेश्वरमा अडिएको हुँदैन। यस्तै अवस्था हुनेछ भनेर बाइबलले बताएको छ। आज यो कुराले मण्डलीलाई पनि ठुलो प्रभाव पारेको छ। यो कुराले आज मण्डलीमा ठुलो प्रभाव पारेको छ। किन चाहिँ आज हाम्रो आज सन्तानले आशिष पाउन सकेको छैन, किनभने हामी परमेश्वरले चाहेको जग्गामा हामी पुग्न सकेका छैनौँ। परमेश्वरले देख्न चाहेको ठाउँमा हामी छैनौँ। ड्युटेरोनोमी व्यवस्था 4:9 पदमा पनि यो कुरा हामी पाउँदछौँ। तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र तिनीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन् र तिमीहरूका छोराछोरी र नाता नातिनीहरूलाई पनि सिकाऊ। आज किन हामी आशिषित हुन सकेका छैनौँ? हामीले चाहेको शान्ति हामीले किन पाउन सकेका छैनौँ? परमेश्वरको वचनले भन्दछ, जुन कुरा तिमीहरूले देख्यौ, जुन कुरा तिमीहरूले परमेश्वरबाट पायौ, त्यो कुरा तिमीहरूले आफ्नो छोराछोरीलाई, नाता नातिलाई पनि त्यसै गर्न सिकाऊ। र परमेश्वरको भय हामीले जब राख्न सक्यौँ भने, परमेश्वरको आज्ञालाई पालन गर्न सक्यौँ भने हामी आशिषित जाति हुन सक्दो रहेछौँ। तर आजको संसारमा जब हामी हेर्दछौँ, आज हाम्रा सन्तान, हाम्रा छोराछोरी अनि हाम्रो जीवनलाई जब हामी हेर्दछौँ भनेदेखि हामी बाहिरी प्रकारले परमेश्वरलाई भक्ति गरिरहेका हुन्छौँ, तर हाम्रो हृदय चाहिँ टाढो भइरहेको हुन्छ। परमेश्वरले इजरायललाई पनि भन्नुभयो, तिमीहरू मेरो पासमा आउँछौ, तिमीहरूले शिर निहुर्याउँछौ, जसरी एउटा मालिङ्गो, एउटा बाँस जसरी निहुरिन्छ त्यसरी तिमीहरूले आफ्नो शिर निहुराउँछौ, तर तिमीहरूको हृदय भने चाहिँ मदेखि टाढो भएको छ। परमेश्वरले आज हाम्रो हृदयलाई हेर्नुहुन्छ। हामी पुरानो नियमबाट धेरै उदाहरणहरू पाउँछौँ। आज कसरी चाहिँ हामी आँखाको अभिलाषाको कारणले गर्दा परमेश्वरदेखि टाढो हुन्छौँ। अब्राहमको जब जीवनलाई हामी हेर्दछौँ, परमेश्वरको आज्ञामा तिनी अघि बढिरहेका थिए। परमेश्वरले जहाँ जहाँ भन्नुहुन्छ उहाँ जान्थे, जे गर भन्नुहुन्छ गरिरहेका थिए। तर जसै उनी अघि बढ्दाखेरि उनीसँग उनका भतिज लुत पनि थिए अनि असङ्ख्य उनीहरूसँग सन्तानहरू बढिरहेका थिए, किनभने नोकर चाकरहरू थिए, भेडा गोठालाहरू उनीहरूको साथमा थिए। अनि भनिन्छ कि उनीहरूको बिचमा मेलमिलाप हुन सकेन, जसको कारणले गर्दाखेरि अब्राहम र लुतको बिचमा पनि खटपट हुन थाल्यो। तब अब्राहमले लुतलाई भने, अब हामी एकसाथ रहन सक्दैनौँ, अब चुन, यो सबै हाम्रो आँखाको अगाडि छ, तिमी कहाँ जान चाहन्छौ? यदि तिमी पूर्व जान्छौ भने म पश्चिम जान्छु, यदि तिमी उत्तर जान्छौ भने म दक्षिणमा जान्छु, चुन। अनि त्यहाँ हामी पाउँदछौँ बाइबलमा, तिनले आँखा उठाएर हेरे, लुतले आँखा उठाएर हेरे, सोदोम र गोमोरा सुन्दर जग्गा, पानीले सिचेको, एकदमै हराभरा। तिनले जब हेरे तब उनले भने, म सोदोम गोमोरा जानेछु। आज यसले हामीलाई है एउटा शिक्षा हामीलाई दिँदछ। यस्तै प्रकारले जब हामी आफ्नो आँखा उठाएर हेर्छौँ, संसारले हामीलाई थुप्रै कुराहरू, हामीलाई मुग्ध पार्ने कुराहरू हामी देख्छौँ। संसारले हामीलाई के कुराहरू दिन्छ? संसारले थुप्रै कुराहरू दिन्छ जसले चाहिँ हामीलाई मुग्ध पार्ने कुराहरू, जवानहरूलाई फेसनको कुराहरू, म्युजिकका कुराहरू, एल्कोहल है, धुम्रपानका कुराहरू, ड्रग्सका कुराहरू र सबै शरीरलाई मजा दिने कुराहरू संसारले देखाउँछ। मैले भन्दै थिएँ, आजको संसारमा जुन कुराहरू भइरहेको छ यसले मण्डलीलाई ठुलो प्रभाव पारेको छ। परमेश्वरको पासमा त हामी आउँछौँ, आराधना गर्न आउँछौँ, प्रार्थना पनि गर्छौँ, आराधना पनि गर्छौँ, सबै गर्छौँ, तर हाम्रो हृदय भने टाढो भइरहेको हुन्छ। मैले भन्दै थिएँ, परमेश्वरले हाम्रो हृदयको वास्ता गर्नुहुन्छ। लुतले जब आँखा उठाएर हेरे, उसले एकदमै लहलह भएको हरियाली पानीले सिँचेको जग्गालाई तिनले हेरे अनि त्यहाँ जान मन पराए। तर पछाडि हामी देख्दछौँ परमेश्वरले भन्नुहुन्छ सोदोम र गोमोराका मानिसहरूले चाहिँ परमेश्वरले जुन कुरा घृणा गर्नुहुन्थ्यो त्यही कुरा गरे। अनि परमेश्वर बाध्य हुनुभयो सोदोम र गोमोरालाई नाश पार्नको लागि। आज परमेश्वरले हाम्रो हृदयको कुरालाई हेर्नुहुन्छ। हितोपदेश 4:23 पदले भन्दछ, सबैभन्दा मूल्यवान चाहिँ हाम्रो हृदय हो। अनि परमेश्वरले भन्नुहुन्छ हृदयको रक्षा गर। हितोपदेश 4:23 पदले भन्दछ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। मैले भन्दै थिएँ, परमेश्वरले हाम्रो हृदयको वास्ता गर्नुहुन्छ। यदि यो हृदय असल छ भनेदेखि हाम्रो सारा जीवन पनि असल हुन्छ। यदि यो हृदय सबै प्रकारको घृणित कुरा यो हृदयमा छ भने यसले सबै जीवनलाई अशान्ति बनाउँछ। अनि यहाँ परमेश्वरको वचनले भन्दछ, सबैभन्दा बढी तिमीले आफ्नो हृदयको रक्षा गर, किनभने हृदय चाहिँ जीवनको एउटा सोर्स हो, मूल हो। हिब्रूमा हृदयलाई चाहिँ लबाब भनेर भनिँदछ। यो चाहिँ यस्तो जग्गामा छ, हाम्रो प्राण र आत्माको बीच भागमा। पानीको फिल्टर तपाईँले देख्नु भएको छ नि है। अहिलेको फिल्टर न्यू टेक्नोलोजीमा भिन्दै भिन्दै प्रकारको छ, तर हामी सानो हुँदाखेरि पानीको फिल्टर यस्तो प्रकारको हुन्थ्यो। दुई तले भएको भाँडा, अनि माथिल्लो भाँडामा चाहिँ एउटा माटोको रड हुन्छ, अनि पानी माथि हालिन्छ, अनि त्यो माटोको जुन चाहिँ रडले चाहिँ पानी सिँचिएर मुनि चाहिँ फिल्टर भएर पानी तल्लो भाँडामा जम्मा हुन्छ। बेलुकी पानी हाल्यो, अनि बिहान जब हामी हेर्दाखेरि माथिल्लो भाँडामा पानी हुँदैन, सबै पानी चाहिँ फिल्टर भएर तल्लो भाँडामा जम्मा भएको हुन्थ्यो। त्यस्तै प्रकारले आँखाको अभिलाषा, जब हामीले संसारका दुष्ट कुराहरूलाई हेर्न लाग्छौँ, परमेश्वरले नहेर भनेको कुराहरू हेर्न लाग्छौँ, हाम्रो आँखाबाट त्यो फिल्टर हुँदै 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 हृदयमा बस्दछ। जुन कुरा हामीले सुन्न चाहँदैनौँ, नसुन्नु हुने कुराहरू जब हामी सुन्न थाल्छौँ, फिल्टर हुँदै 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 हाम्रो हृदयको भाँडामा जम्मा हुन्छ। नखानु हुने कुरा जसले हाम्रो शरीरलाई नोक्सान पुर्याउँछ, ड्रग्सको सेवन इत्यादि जब हामी खान लाग्छौँ, त्यसको स्वाद हामी पाउन थाल्छौँ, अनि त्यो कुरालाई हामी लिँदै जाँदाखेरि त्यो फेरि ड्रिप हुँदै त्यो हाम्रो हृदयको भाँडोमा जान्छ। अनि बाइबलले यो भन्दछ कि मत्तीको किताब 12 अध्यायको 35 पदमा, यसमा असल मानिसले आफूभित्र भएको असल थोकबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफूमा भएको दुष्टताबाट दुष्ट थोक नै निकाल्दछ। हृदयको भण्डारबाट भनेर भनिएको छ। वास्तवमा हृदयको भण्डारमा यदि असल कुरा छ भने असल कुरै निक्लिन्छ, खराब कुरा छ भने खराब कुरा नै निक्लिन्छ। आज यी कुराहरूले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो बनाएको छ। हाम्रो मन चाहिँ परमेश्वरमा अडिन सकेको छैन। यसैले हामी अशान्तिमा हुन्छौँ, बेचैनमा हुन्छौँ। अनि दुष्टले हामीलाई यो कुराहरूबाट के गर्छ भने हाम्रो शरीरमा पनि ताडनाहरू आउन थाल्छ, शरीरमा बिमार र कमजोरी आउन थाल्छ। अनि यी कुराहरू जब हामी गर्दछौँ, हाम्रो विवेकले हामीलाई दोष दिन थाल्दछ, अनि दुष्टले त्यो कुरालाई अझै प्रभावित पार्दछ, अनि मानिस लथालिङ्गै अवस्थामा पुग्दछ।
कसैले दोष दिन पर्दैन, तर आफ्नै विवेकले जब दोष दिँदा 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 उसले आफैलाई नोक्सान गर्ने कुराहरूपट्टि ऊ लाग्दछ। यदि हामी बाँच्न चाहन्छौँ भने, यदि फेरि हामी पुनर्स्थापन हुन चाहन्छौँ भने परमेश्वरको वचनमा हामी पाउँदछौँ, येशूले बचाउनुहुन्छ, येशूले क्षमा गर्नुहुन्छ, येशूले निको पार्नुहुन्छ, येशूले परिवर्तन गर्नुहुन्छ अनि येशूले हामीलाई बदलाउनुहुन्छ। उहाँकहाँ जब हामी आउँदछौँ, उहाँले हामीलाई फेरि नयाँ तुल्याउनुहुन्छ। यसको लागि हामीलाई के गर्नुपर्छ? परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ? नम्बर 1 चाहिँ हामीले आफैलाई नम्र तुल्याउनु खाँचो छ। बाइबलमा जब हामी हेर्दछौँ, दाउदको भजनमा हामी पाउँदछौँ, भजन 139 को 23 अनि 24 पदमा यहाँ यसरी लेखिएको छ, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चित्तहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। अझ यहाँनिर आफूलाई नम्र पार्ने कुरा अनि परमेश्वरलाई प्रार्थना गर्ने कुरा। जब हामीले आफ्नो अवस्थालाई थाहा पाउँछौँ अनि हामी नम्र बन्छौँ परमेश्वरको अगाडि, अनि दाउदले चाहिँ हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरलाई खोज्ने कुरा। परमेश्वरलाई खोज्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ। व्यवस्था 4:29 पदमा यसरी लेखिएको छ, तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउनेछ। परमेश्वरको वचनले भन्दछ, यदि परमेश्वरलाई खोज्यौ भने, कसरी? सारा हृदयले, प्राणले यदि परमेश्वरलाई खोज्यौ भने तिमीहरूले भेटाउनेछ। पहिलो कुरा मैले भने आफूलाई नम्र तुल्याउने कुरा, दोस्रो कुरा परमेश्वरलाई खोज्ने कुरा, अनि तेस्रो कुरा चाहिँ आफ्नो दुष्ट चालबाट यदि हामी फर्कन्छौँ भने, यदि हाम्रो विकेड वेजबाट हामी फर्कन्छौँ भने, हामीले यदि कुनै गलत कुरा परमेश्वरको विरुद्ध गर्दै गरेको कुराहरूबाट यदि फर्कन्छौँ भने परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ। दोस्रा इतिहास 7:24 पदले यसरी भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वास्थ्य तुल्याउनेछु। यहाँनिर जब हामीले परमेश्वरको विरुद्ध गर्दै गरेको कुरालाई मानिलिन्छौँ, क्षमा माग्छौँ, उहाँलाई खोज्छौँ, तब साँच्चै नै उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई नयाँ तुल्याउनुहुन्छ, हामीलाई फेरि पुनर्स्थापन गर्नुहुन्छ अनि उहाँले हामीभित्र उहाँको आत्मा हालिदिनुहुन्छ, पवित्र आत्मा हालिदिनुहुन्छ। बाइबलले भन्दछ, म तिमीहरूमा मेरो आत्मा हालिदिनेछु र म तिमीहरूलाई मेरो आज्ञा विधिविधान मान्ने तुल्याउनेछु। इजिकेलको किताबमा तपाईँले पढ्नु पनि पाउनुहुन्छ। इजिकेल 36:27 पदमा यसरी लेखेको छ, अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधानहरू पालन गर्ने र मेरो नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। I will cause you to obey my precepts. उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई मेरो वचन पालन गर्ने तुल्याउँछु। कति बेला हामी पालन गर्न सक्छौँ? जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ। हाम्रो कोसिस र प्रयत्नले हामीले परमेश्वरको आज्ञा पालन गर्न सक्दैनौँ। किन हामीमा यस्तो स्वभाव छ, पतित भएको स्वभाव छ, फलन नेचर छ। हामी परमेश्वरको आज्ञालाई हाम्रो कोसिस र प्रयत्नले गर्नै सक्दैनौँ, हामी चुक्छौँ। तर परमेश्वरको वचनमा लेखिएको छ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। जब साँच्चै नै हामी आफूलाई नम्र तुल्याउँछौँ, परमेश्वरलाई खोज्छौँ र आफ्नो गल्तीहरू मानिलिएर जब उहाँमा हामी प्रार्थना गर्छौँ, परमेश्वरले सुन्नुहुन्छ, हामीलाई निको पार्नुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई बदलाउनुहुन्छ, हामीलाई पुनर्स्थापन गर्नुहुन्छ अनि उहाँले आफ्नो आत्मा हामीमा हालिदिनुहुन्छ। अनि उहाँको आत्माले हामी परमेश्वरको आज्ञालाई पालन गर्न सक्छौँ। उहाँको आत्मा हामीसँग भएको कारणले गर्दा हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ अनि त्यो समय चाहिँ हामी पूर्ण शान्तिमा आफैलाई पाउँछौँ। किनभने परमेश्वरको वचनमा यशैया 26:3 पदले भन्दछ, जसको मन तपाईँमा अडिएको छ तिनीहरूलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ, किनभने तिनीहरूले तपाईँमा भरोसा राखेका छन्। आमेन। परमेश्वरले हामीलाई आशिष दिएका हुन्। परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ। जब हाम्रो हृदय परमेश्वरदेखि तर्केर जान्छ, जब अनन्तको बाटोदेखि हामी तर्केर जान्छौँ, संसारका कुरालाई जब हामी हेर्न थाल्छौँ, ती पाउनलाई हामी जब एकदमै अभिलाषी बन्न थाल्छौँ, आँखाले देख्ने कुरा, शरीरका मौजमस्तीका कुरा र हाम्रो घमण्डका कुराहरूलाई हामी पाउन चाहन्छौँ, त्यस कुराले हामीलाई परमेश्वरदेखि टाढो टाढो लाँदै जान्छ अनि परमेश्वरको शान्ति हामीमा रहँदैन र हाम्रो जीवन चाहिँ डिस्ट्रक्सनपट्टि, नाशमानका कुरा, नाश हुनेपट्टि हामी गइरहेका हुन्छौँ। हाम्रो जीवन चाहिँ नाश हुने कुराहरूतर्फ बढिरहेको हुन्छ। आउनुहोस्, यो समय यो वचन तपाईँहरूलाई एकदमै कठोर लाग्छ होला, यो मानिसले नेगेटिभ प्रचार गर्यो भन्नुहुन्छ होला, तर म तपाईँलाई भनिदिउँ, आज साँच्चै नै हामीलाई यस्तै वचनको खाँचो परिरहेको छ। हामीले सम्झौता गरिरहेका छौँ, चालै नपाई हामी संसारसँग सम्झौता गरिरहेका छौँ। हामी आफैले त भन्दछौँ म परमेश्वरमा भरोसा गर्छु, तर हाम्रो भरोसा यदि साँच्चै परमेश्वरले यसलाई जाँच गर्नुहुन्छ भनेदेखि हाम्रो भरोसा परमेश्वरमाथि होइन, तर संसारका कुराहरूमाथि, संसारको धन सम्पत्तिमाथि, संसारका मानिसहरूमाथि भइरहेको हामी पाउँदछौँ। यसैले हरेक दिन हामी चिन्ता र फिक्रीमा जिरहेका हुन्छौँ। हरेक दिन हाम्रो मुखबाट भनिरहेका हुन्छौँ, मलाई टेन्सन भयो, टेन्सन छ भनिरहेका हुन्छौँ। जस्तै अवस्थामा भए तापनि यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी शान्तिमा जिउन सक्छौँ। परमेश्वरले हामीलाई आशिष दिएका हुन्। यदि तपाईँले पनि आफ्नो जीवनलाई निहालेर हेर्दाखेरि त्यो साँचो शान्ति तपाईँले अनुभव गर्न सक्नुभएको छैन अनि त्यो शान्तिको खोजीमा तपाईँ हुनुहुन्छ भने यो समय तपाईँ मसँग प्रार्थना गर्न सक्नुहुन्छ अनि परमेश्वरसँग मिलाप गर्न सक्नुहुन्छ। परमेश्वरको अगाडि तपाईँ आफैलाई नम्र तुल्याउनुहोस्, परमेश्वरलाई खोज्नुहोस् यो समय, अनि परमेश्वरलाई आफ्नो जीवन तपाईँले दिनुहोस्, आफ्नो गल्तीहरू मानिलिनुहोस्। उहाँले तपाईँलाई अँगाल्नुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ, उहाँले तपाईँलाई बचाउनुहुन्छ, उहाँले तपाईँलाई फेरि पुनर्स्थापन गर्नुहुन्छ। आउनुहोस्, यो समय तपाईँ मसँग प्रार्थना गर्न सक्नुहुन्छ। दाहिनो हात आफ्नो छातीमा राख्नुहोस्। इमान्दारीपूर्वक प्रभुलाई तपाईँले आफ्नो जीवन दिनुहोस्। यदि परमेश्वरको दृष्टिमा जुन कुरा ठिक छैन तपाईँको जीवनमा भइरहेको छ भनेदेखि मानिलिनुहोस्, परमेश्वरसँग मिलाप गर्नुहोस्। परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई नयाँ तुल्याउनुहुन्छ, तपाईँको जीवनमा नयाँ खुसी र आनन्द आउनेछ। आउनुहोस्, तपाईँ मसँग प्रार्थना गर्न सक्नुहुन्छ। प्रेमी परमेश्वर पिता, तपाईँलाई धन्यवाद। यो वचन सुन्ने तपाईँका छोराछोरीलाई तपाईँ प्रेम गर्नुहुन्छ, जसले आफैलाई नम्र तुल्याउँछन् र तपाईँलाई खोज्छन् र सबै दुष्ट कुराहरूबाट फर्केर तपाईँ आउँछन् भने तपाईँको वचनमा लेखिएको छ, तपाईँ क्षमा गर्नुहुन्छ, तपाईँ नयाँ तुल्याउनुहुन्छ, तपाईँ फेरि तपाईँको साथमा, तपाईँको सम्पर्कमा तपाईँले राखेर नयाँ तुल्याउनुहुन्छ। धन्यवाद परमेश्वर पिता, तपाईँले यो समय आफ्नो छोराछोरीसँग बोल्नुभएको छ। प्रभु, साँचो प्रकारले तपाईँको पासमा आउने हृदय दिनुहोस्। तपाईँले भन्नुभएको छ, म मेरो आत्मा उनीहरूमा हालिदिनेछु र उसो मेरो सबै विधि विधानलाई पालन गर्ने म तुल्याउनेछु। प्रभु, हाम्रो शक्तिले, हाम्रो कोसिसले हामी गर्न सक्दैनौँ। तपाईँको पवित्र आत्माको खाँचो छ। यो समय तपाईँले आफ्नो आत्मा तपाईँका प्रिय छोराछोरीमा दिनुहोस् र सबैलाई तपाईँलाई भरोसा गर्ने, तपाईँको साथमा रहने र तपाईँलाई आफ्नो हृदयले माया गर्ने जीवन प्रदान गर्नुहोस्। धन्यवाद परमेश्वर, महिमा तपाईँलाई दिन्छ। तपाईँले आफ्नो शान्ति दिनुभएको छ। येशूको नाम।